नमस्कार क्याप्टेन साहब।
नमस्कार हजुर। ल के भन्नु भन्नुहोस् अब।
उहाँ हाम्रो रामबजारको ज्येष्ठ नागरिक समूहको एउटा संस्थापक अध्यक्ष व्यक्तित्व हुनुहुन्छ र यही संस्थाको एउटा सदस्य लाल गुरुङ उर्फ चिल बाजे भनेर जुन एकदमै प्रख्यात हुनुहुन्छ हाम्रो सिङ्गो तमु जातिहरूमा लगायत अन्य सम्पूर्ण पोखरावासीहरूमा, र उहाँ व्यक्ति हरायो, लापत्ता भयो। उहाँलाई खोज्ने एउटै मात्र व्यक्ति उहाँ हुनुहुन्छ। क्याम्पदेखि पुलिस थानादेखि ठाउँ ठाउँमा पुगेर दुःख गर्नुभएको व्यक्ति, शुभ नाम हजुरको?
क्याप्टेन थमन सिंह थापा मगर।
क्याप्टेन थमन सिंह थापा मगर। उहाँ मात्रै हो क्याप्टेन सोलाल गुरुङ चिलबाजेलाई खोज्ने व्यक्ति। तर एउटा आफ्नै सोलाल गुरुङको परिवारभित्रको नभएको कारणले उहाँको कुरालाई पुलिसहरूले त्यति गम्भीरतापूर्वक पनि लिनु भएन, होइन त?
हो,
र ब्रिटिस क्याम्पमा गएर सोधपुछ गर्ने व्यक्ति पनि उहाँ नै हो। त्यस कारणले हाम्रो क्याप्टेन साहबलाई धेरै धेरै धन्यवाद। र अहिले सोलाल गुरुङको अवस्था कस्तो छ, केही जानकारी छ कि या छैन?
केही जानकारी छैन। खोज्नु जाने खोजियो, हर जग्गा गइयो, ब्रिटिस क्याम्पमा गइयो, हाम्रो रामबजार पुलिस थानामा गइयो, बैदमको पुलिस थानामा गइयो, ठाउँ ठाउँमा उसको इष्टमित्र भेट्न गइयो।
साथ
उहाँको इष्टमित्रकोबाट जवाब आयो कि कहिले पनि उहाँहरूले हाम्रो बाजे, ठुलो बा भनौँ, सोलाल गुरुङ बाजेले कसैलाई पनि सोधिन, हाम्रो परिवारलाई कसैलाई पनि पुछिन, वास्ता गरेन।
परिवारले वास्ता गरेन।
उहाँहरू आफ्नै मस्त हिँड्नु भएको कारणले कसैले त मलाई चिन्दैन नि भन्नुभयो। उहाँको खुद भाइहरूले चिन्दैन भन्यो, उहाँको भाइको छोरीले चिन्दैन भन्यो। उहाँको एक्स उहाँले पार गरेको श्रीमती उहाँ बुढी बजारमा बस्दो रहेछ, उहाँ पनि गएर भेटियो। उहाँले पनि खै यहाँ आउनु हप्तामा एकपल्ट आउनुहुन्थ्यो, तर कता गयो के गयो हाम्रो थाहै छैन भनेर कुरा गरेर हामीले दाङमा जो उसको अन्तिम लास्ट बिहा गरेको एउटा भुजेल, उहाँको नाम भुले, नानीको नाम त्यो कान्छी बुढीको नाम भुजेल हो, हुन त दाङको रहेछ।
भुजेल थर्क।
अनि हामीले उहाँको फोन नम्बर पनि कन्ट्याक्ट गऱ्यौँ, फोन पनि ल्याएर फोन पनि गर्दाखेरि उहाँले हामीलाई मलाई केही थाहा छैन भनेर जवाब दिनुभयो। त्यहाँनिर हामीले खोज्नै कार्यक्रम खत्तम गऱ्यौँ, समाप्त गऱ्यौँ, केही थाहा लागेन।
पुलिस थानाबाट के जवाफ आयो?
पुलिस थानाबाट तपाईँहरूलाई संस्थाबाट आएर हुँदैन, उहाँको मेन रिश्तेदार आउनुपर्छ निवेदनको लागि। भोलि केही कारण केही भइगयो भने कसले जवाब दिने? तपाईँले के अरे रिस लिनुहुन्न। उहाँको कोही दाजुभाइ, कोही दिदीबहिनी, आम कोही मान्छे छ भने उहाँले आउनुहोस्, उहाँले निवेदन लेखेर उहाँको साइन हुनु पर्यो, फेरि हामी खोज्नुको लागि यो गर्छौँ भनेको उहाँको रिश्तेदार कोही पनि मान्नु भएन। यही हो पुलिस थानामा।
अनि ब्रिटिस क्याम्पले के भन्यो सर?
ब्रिटिस क्याम्पले के भने उहाँको पेन्सन त अहिलेसम्म कसैले लिएको छैन। ब्रिटिस क्याम्पमा 5जना श्रीमतीको नाम रहेछ। 5जनाको श्रीमतीबाट कसले निकालेको अरे क्याम्प ब्रिटिस क्याम्पले भने हामीले त ब्याङ्कमा पठाइदिने हो, 3-4वटा ब्याङ्कमा पठाउँदो रहेछ ब्रिटिस क्याम्पले। अनि हामी मेन चाहिँ नि उहाँ यो साहबले पैसा लिने ठाउँ लिने यो हाम्रै रामबजारको एनएबी ब्याङ्क थियो, त्यहाँ गएर सोधपुछ गर्दा उहाँको पेन्सन आएको छ, तर पेन्सन कसैले निकालेको छैन
अहिलेसम्म पेन्सन निकालेको छैन।
भन्ने खबर पाएपछि र हामी मान्छे अब के भयो कसो भयो हामीलाई पनि यति थाहा भएन। खोज्दा खोज्दै अब कोहीसित पनि हामीले सहयोग उसको रिश्तेदारबाट सहयोग पाइएन, यस कारण हामीले पनि अब त्यत्तिकै ऊ छोड्यौँ।
तमु सङ्घ संस्थाहरूबाट पनि साथ पाएन
पाएन, कतैबाट पनि पाएन, कसैले पनि चासो लिएन उहाँको लागि।
भनेपछि जिउँदो छ कि मरेको छ थाहा भएको छैन।
मरेको छ थाहै भएछ, थाहा छ कसै, तर
तर अहिलेको यो घटना प्रकृतिहरू हेर्दाखेरि उहाँ अलिकति अप्ठ्यारो परिस्थितिमा वा केही गम्भीर समस्या या त्यस्तै भद्दिक्तव्य पऱ्यो कि भन्ने शङ्का गर्ने बाटो छ।
होला जस्तो लाग्छ, होला जस्तो लाग्छ, समस्या होला हामीलाई, ऊ शङ्का हो, बाटो छ त्यही हो।
ओहो,
तर जो होस् भगवान्को कृपाले जिउँदो होस्, फेरि भेट्न पाऊँ, हाम्रो शुभकामना यही छ भगवान्सित भन्न चाहन्छु।
धन्यवाद सर, धन्यवाद।
ल धन्यवाद।
हजुरको सब प्रयासलाई हामी सम्मान गर्छौँ र सिङ्गो तमु जातिहरूले पनि यो कुरोमा अलिकति विशेष ध्यान दिएर संस्थागतबाट हुन्छ भने तमु पेलु सङ्घको झन् सबै मिलेर खोज्नु पर्यो यो, किनकि उहाँ जीवित हुँदा त यही सङ्घ संस्थाहरूको झन्डा बोकेर सहर बजार घुम्ने मान्छे हो नि, होइन sir?
सबले खोजिदिनु पर्यो, हो नि, खोज्न पर्यो, हिँडेको मान्छे हो नि, मान्छे हो। हो ल, Okay, thank you, धन्यवाद भाइलाई।
Thank you so much. Thank you, thank you.
ल।